के फरक पर्छ केपी ओलीलाई भने? देशको प्रधानमन्त्री भइसके, सबैभन्दा ठुलो शक्तिशाली पार्टीको अध्यक्ष भइसक्यो, अब केपी ओलीले पाउने केही छ बाँकी? उनलाई घाटा लाग्ने केही पनि छैन, सत्ताबाट हटाइदिन्छन्, चुप लाएर बसे पनि उनको इतिहास बनिसक्यो। केपी ओलीले हार्दाखेरि केपी ओलीलाई के फरक पर्छ? तर केपी ओलीले हार्दाखेरि टोटल कम्युनिस्ट आन्दोलनलाई अहिले चाहिँ असर पर्छ। माधव कुमार र प्रचण्ड वा अर्को कुनै नेताको केपी ओलीभन्दा ठुलो सोसल छवि आज बनेको छैन। त्यही भएर उहाँले जे जे गरे पनि त्यसले केही फरक पर्दैन। इन्डियालाई सुइटेबल हुने सरकार प्रचण्डलाई बनाइदिन किन पर्यो? त्यस्तो देशभक्त सुरुङ युद्ध गर्ने हिँडेको देशभक्त क्रान्तिकारी योद्धालाई इन्डियालाई चाहिँ एकदम सुइटेबल हुने खालको सरकार बनाइदिने ठेक्का प्रचण्डले किन लिनु पर्यो? आफ्नै पार्टीको आफू जस्तै अर्को अध्यक्षलाई माइनस गरेर बेइज्जत गरेर किन मिल्नु पर्यो विदेशीसँग? कम्युनिस्टकै दाजुभाइ हो काङ्ग्रेस।
हिमाल अनलाइन टिभी। नेपालको राजनीतिमा यति बेला देखिएको सङ्कट र यसपछिका घटनाक्रमले सृजित गर्ने बाटोको विषयमा कुराकानी गर्नका लागि धार्मिक अभियन्ता पुष्पराज पुरुष हुनुहुन्छ। पुरुषजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वोच्चले संसद पुनर्बहाली गरेपछि नेपालको राजनीतिमा एकाएक युटर्न भएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर चौतर्फी रूपमा दबाब भइरहेको अवस्था छ। प्रधानमन्त्री ओलीले यद्यपि म राजीनामा दिन्न भन्नुभएको छ। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
नैतिकता भएको सामाजिक व्यवस्था नैतिकताको आधारमा चलेको थियो भने ती नैतिक मूल्य मान्यताको कुरा आउँथ्यो होइन। अब यो 62-63 पछिको राजनीतिक परिवेशहरू चाहिँ नैतिकताको आधारमा छैन। अब पैसाको आधारमा, मसल्स भनौँ न, अब एक किसिमको गुन्डागर्दीको आधारमा आधारित, हिंसाको आधारमा आधारित राजनीति भएको हुनाले त्यहाँ नैतिकताको कुरो आउँदैन। अब सर्वोच्चले संसद पुनर्स्थापना गर्न सक्छ भन्ने कुरो त्यतिखेर पनि नेताहरूलाई थाहा नहुने कुरो भएन। र संसद पुनर्स्थापना गर्नु भनेको नेपाली जनता र देशको हितमा छँदै छैन। त्यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा हामीले 62-63देखि अहिले पछिल्लो समय पनि हेरेका छौँ र हामीले 46-47 सालदेखिका संसदीय व्यवस्था पनि हेरेका छौँ। अब एउटा भएको ठुलो पार्टी चाहिँ फुट्नु अनिखेर झुन्ड झुन्ड मिलेर एउटा झुन्ड एकातिर लाग्दै सरकार गिराउने, अर्को झुन्ड अर्कोतिर लाग्दै सरकार गिराउने। हिजो जस्तो अघिल्लो केपी ओलीको सरकार पनि त प्रचण्डले नै गिरायो होइन। चलिरहेको सरकार, नाकाबन्दीको विरुद्ध राम्रोसँग लडिरहेको सरकार प्रचण्डले गिराइदियो हो। अहिले पनि एक किसिमले नेपालको राजनीतिमा मैले अघिल्लोचोटि नै भनेको छु, फेरि पनि भन्छु, नेपालको नक्सा परिवर्तन गर्ने शासक कसको पालामा त्यो नक्सा परिवर्तन भयो भन्दा अहिले आधुनिक रूपमा केपी ओलीको पालामा भयो। मैले त्यही दिनदेखि भनेको थिएँ कि जुन दिन केपी ओलीको पालामा नक्सा सुरु भयो त्यो दिनबाटै उनको दिन गन्न सुरु भयो र अब कुनै पनि बेला उनको सरकार चाहिँ कमजोर बनाइन्छ भन्ने बुझिन्छ। र अर्को फेरि तपाईँ हामीले विश्लेषण के गर्नुपर्छ भने जब जब राष्ट्रियताको पक्षमा काम गर्दाखेरि यो 12 बुँदे पक्षधरहरू, एनजिओ आइएनजिओले पालेका व्यक्तिहरू रोडमा आउँछन् नि, तत्कालीन शासक चाहिँ राष्ट्रभक्त रहेछ भन्ने कुरा हामीले मान्नुपर्छ क्या। भएका मध्ये मैले उत्कृष्ट केपी ओली नै सर्वेसर्वा भन्न खोजेँ होइन, भएका मध्ये केपी ओली चाहिँ ठिक हुन् भन्ने कुरो के बुझिन्छ भन्दा उनको विरुद्धमा को को आयो भनेर हेर्नुपर्छ। जो जो 12 बुँदेका पक्षधर थिए, जो जो डलरका भरमा बाँचेकाहरू, एनजिओ आइएनजिओले पालिदिएका व्यक्तिहरू थिए, तिनीहरू बढी रोडमा आए, तिनीहरू विरोधी भए भनेपछि केपी ओलीका हरेक कदमले विदेशी शक्तिहरूलाई चाहिँ समस्या भएर रहेछ। अलिकति बढी निर्णय गर्न सक्ने क्षमता, अलिकति बढी स्ट्यान्ड लिन सक्ने क्षमता चाहिँ केपी ओलीमा रहेछ भन्ने देखिया छ। त्यसलाई अहिले न्यायालयले साथ दिएन भनौँ। त्यो न्यायालयले पनि मलाई जहाँसम्म लाग्छ न्यायालयको पनि नेपालका धेरै ऊहरू हेर्नुपर्छ, योभन्दा अगाडिका गतिविधिहरू हेर्नुपर्छ। देशले आतङ्ककारी भनिरहेको अवस्थामा राजनीतिक दलहरू मात्र मिलेर 12 बुँदे, त्यो पनि विदेशी भूमिमा गर्नु ठिक थियो कि थिएन? न्यायालयले ती कुकर्महरूलाई केही पनि भनेन।
न्यायालयको फैसला लगत्तै यो जनताको जित भयो, माधव प्रचण्ड समूहले, नागरिक समाजले विजय उत्सव मनाएका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिएर अर्को भुल नगरोस् भन्ने खालको चेतावनी दिएका छन्। पत्ता साफ नै गर्छौँ भन्ने खालको हिसाबले लाग्या देखिन्छ नि माधव प्रचण्ड समूह।
अब यो जति आङ्कने हुनुहुन्छ त्यति छारो उड्ने हो। नेकपाभित्रको विवादले नेपालमा, अब नेपालमा के पृथ्वीमै कम्युनिस्ट आन्दोलन जुन गतिमा अगाडि बढेर नेपालमा फरक तरिकाले एउटा बहुदलीय व्यवस्थालाई स्वीकारेर अगाडि बढिरहेको थियो, आज कम्युनिस्ट आन्दोलनमा एउटा उचाइमा एक किसिमले देशै कब्जा गर्ने परिस्थितिमा पुगेर आज जुन निर्लज्जता उहाँहरूले देखाइरहनु भएको छ, कम्युनिस्ट नहुनेहरूलाई पनि लाज लागिसकेको अवस्था छ, उहाँहरूलाई लाज लागेको छैन, होइन। त्यसको पृष्ठभूमिमा उहाँले आफ्नै ग्रुपको एउटा अर्को कम्युनिस्टलाई मनपरी भन्नुले त्यहाँ तपाईँ हामीलाई केही पनि फरक पर्दैन, नेपाली जनतालाई केही पनि फरक पर्दैन। त्यो उहाँहरूको शक्ति सङ्घर्ष हो, पार्टीभित्रको शक्ति सङ्घर्ष बाहेक केही पनि होइन। देशको हितमा र देशको लागि हेरेर हामीले निष्पक्ष रूपमा भन्दाखेरि चाहिँ के हो भने केपी ओलीले जस्तो स्ट्यान्ड अर्को कुनै नेताले लिन सक्दैन।
प्रचण्डले त पुरै दाबी गरिरहेका छन्, नेपालमा गणतन्त्र ल्याउने म नै हुँ, असली कम्युनिस्ट म नै हुँ। वास्तवमा केपी ओली नक्कली रहेछन्, उनलाई विश्वास गरेर भुल भयो। अब ओलीको पत्ता साफ गर्छौँ, म प्रधानमन्त्री बन्दिनँ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भनेर प्रचण्डले बोलेका छन्।
त्यो त अब यो त कस्तो भने 17,000 17देखि कति हजार मान्छे मरे हिसाब पनि छैन। ती हजारौँ मान्छे मार्न पर्ने कारक तत्त्व पनि प्रचण्ड हो, नेपालको गणतन्त्र ल्याउने प्रचण्ड हो, सङ्घीयता ल्याउने प्रचण्ड हो, टोल टोलमा भ्रष्टाचार पुर्याउने प्रचण्ड हो, सङ्घीयताको नाममा देश ऋणमा फसाउने प्रचण्ड हो भनेर उहाँ आफैले स्वीकारिरहँदा पनि हामीले देशलाई केन्द्रमा राखेर भन्दाखेरि त प्रचण्डभन्दा ठिक त केपी देखियो नि त। चाहे उहाँले त्यो इन्डियालाई दिएको अन्तर्वार्तामा पृष्ठभूमिमा हेर्नुहोस्, नेपालको स्थानीय धर्म संस्कृति परम्परा, योग, आयुर्वेद, हाम्रा ऋषिहरूका योगदानदेखि लिएर आधुनिक रूपमा देश चाहिँ स्वावलम्बी देश हो, यो अरू देश जस्तै देश हो, यो कसैको भाइ पनि होइन, दिदी पनि होइन, यो यसै गरी जानुपर्छ भन्ने खालको जुन व्यक्तित्व नेतृत्व देखियो। र केपी ओलीको ठाउँमा अर्को प्रधानमन्त्री भएको भए नक्सा पनि परिवर्तन हुँदैन थियो भन्ने हामीलाई आशंका छ, हैन। भोलिको दिनमा फेरि घटनाहरू हेर्न सकिन्छ। र अहिले फेरि प्रचण्डकै अर्को अभिव्यक्ति पनि त आएको छ नि, अहिले जताततै सामाजिक सञ्जालमा भाइरल छ, के अरे तराईका राजनीतिक दल अनि उहाँहरूको पक्ष र शेरबहादुर मिलेर सरकार बन्यो भने चाहिँ इन्डियाको लागि चाहिँ सबैभन्दा सुइटेबल कम्फर्टेबल चाहिँ के अरे सरकार हो भनेर उहाँ आफैले भन्नुभएको छ।
कम्फर्टेबल सरकार।
त्यसले के अर्थ राख्छ? भनेपछि उहाँले जे भन्यो त्यो चाहिँ नेपाली जनताको हितमा छ भन्ने कुरो बुझिन्छ र? अहिलेसम्म उहाँले गरेका हरेक कुराले नेपाली जनतालाई चाहिँ आफ्नो स्वाभिमानमाथि चाहिँ प्रश्नचिन्ह खडा गरेको छ। हाम्रो स्वाभिमान त पटक पटक गिरेको छ नि। गणतान्त्रिक व्यवस्था संसारको कुन चाहिँ नौलो व्यवस्था हो? कतिवटा देशमा चलिरहेको थियो होला, भइरहेको थियो होला, हाम्रो मौलिक शासकीय पद्धति त होइन नि त्यो। उहाँले विदेशीलाई विदेशमा जस्तो चलेको छ त्यस्तै पद्धति यहाँ नेपालमा लागू गर्ने भनेर गर्व गर्ने हो र?
प्रचण्डले खुलेर के भनेका छन् भने मेरो विषयमा गलत प्रचार प्रसार गरियो, सही प्रचार प्रसार भएन। म एउटा गरिब किसानको छोरो, जनताको छोरो प्रधानमन्त्री भएको अथवा चाहिँ उच्च पदमा गएका एक खालका मानिसहरूलाई मन परेका छैन, ती मानिसहरू मेरो विरोधमा लागेका छन् भनेका छन् क्या उनले।
अनि पञ्चायतकालमा प्रधानमन्त्री हुनेहरू चाहिँ शत्रुका छोरा थिए र जनताकै छोरा त थिए। अनि 52 सालभन्दा अगाडि प्रधानमन्त्री हुने चाहिँ के जनताको छोरा थिएनन् र? नेपाली जनताकै छोरा त हुन् नि सबै, उहाँ मात्र जनताको छोरो हो र? उहाँले जति नेपाललाई घाटा लगाउनु भएको छ नि, उहाँले अहिले पछिल्लो के अरे खुल्ला राजनीतिमा आइसकेपछि जुन भिजन देखाउनु पर्थ्यो, उहाँले विद्रोही रूपमा जति भिजन देखाएर उहाँहरूले जति मान्छेहरूलाई चाहिँ लिएर हिँड्नुभयो, आज सबैभन्दा दुखी, पीडित र पछुताएका तिनै मान्छे छन्। उहाँले अरू वर्गको कुरै नगर्नुहोस् न, आफ्नै वर्गको रक्षा गर्न सक्नु भएन, उहाँले गफ दिएर हुन्छ। अब उहाँले आफ्नो तत्कालीन माओवादी शक्ति जुन थियो त्योभित्र एउटा वर्ग थियो नि त, वर्ग सङ्घर्षमा होमिएको, त्यो वर्गको रक्षा खै गरेको भने कि उहाँलाई अहिले एमालेको किन चिन्ता, माधव कुमार नेपालको किन चिन्ता, शेरबहादुरको किन चिन्ता? उहाँले आफ्नो पूर्व लडाकु मात्र व्यवस्था गरेर देखाउनु। आफ्नो जुन वर्गीय चिन्तनबाट उहाँले क्रान्ति गर्नुभयो, त्यो क्रान्ति बचाउनको लागि त त्यो वर्ग बस्नुपर्छ नि। त्यो वर्ग जति विचित्र आज कोही छ समाजमा? पढ्न पर्ने टाइममा बन्दुक बोकाएर हिँडाउनु भयो, पढ्न नि पाएनन्। अहिले उहाँ आफै कानुन बनाउनुहुन्छ, सर्टिफिकेट बिनाका मान्छेले स्थान पाउँदैनन्। अनि उहाँका नेपालको स्वाधीनता र स्वाभिमानको लागि मर्न हिँडेका व्यक्तिहरू आज क्रिस्चियन र मुस्लिमको नोकर भएर बाँचिरहेछन् विदेशमा गएर। त्यो चाहिँ उहाँको राष्ट्रियता हो, स्वाभिमान हो। उहाँ आफै पनि 125 थरी नेपाली मध्ये कसको वेशभूषा लाएर हिँड्नुहुन्छ भन्नु त? उहाँ साँच्चै राष्ट्रभक्त देशभक्त हो भने केपी ओली सर्ट प्यान्ट के अरे लाएर के अरे हिँड्नु न त, के अरे दौरा सुरुवाल लाएर बसेको देख्छु म जहाँ जुनसुकै फोटोमा, उहाँ सुट लगाएर किन हुन्छ? सर्ट प्यान्ट टाई सुट चाहिँ नेपालीको कुन चाहिँ नेपालीको कुन चाहिँ थरी क्या, राईको हो कि गुरुङको हो कि नेवारको हो कि होइन मधेसीको हो कि कसको हो त त्यो? कसको वेशभूषा उहाँ लाएर हिँडिरहनु भएको छ? मार्क्सवादी दर्शन 150 थरी मान्छेमध्ये कसको हो? त्यो विचार, त्यो वाद र ती नेताहरूले नेपाललाई के गुण लगाएका छन्? उहाँ कसको नेतृत्व गरिदिनु भएको छ भन्ने कुरो क्वेसन होइन। उहाँ नेपाली हो भने नेपालीको नेतृत्व गर्न हामी साथिहाल्छौँ। नेपाली फिलोसफरहरूको नेतृत्व उहाँले गरे हुन्न, नेपाली कुनै फिलोसफीलाई लिएर, स्वदेशी फिलोसफीलाई लिएर राजनीति गरे हुन्न। त्यही भएर उहाँले अहिले अब यो ग्लोबलाइजेसन जुन भइरहेछ नि, एक किसिमले साम्राज्यवादीहरूका विभिन्न रूप छन् विश्वमा। कोही कम्युनिस्टको रूपमा छन् तर त्यो अर्कै देश हुनसक्छ, छिर्ने मात्र कम्युनिस्ट भएर छिर्ने हो। कोही काङ्ग्रेसको रूपमा छन् तर त्यो अर्कै देश, कम्युनिस्टको फिलोसफी चाहिँ काङ्ग्रेसको पार्टीबाट छिरिरहेछ, काङ्ग्रेसको फिलोसफी चाहिँ कम्युनिस्टको पार्टीबाट छिरिरहेछ। जुन एक किसिमले जासुसहरूको सञ्जाल छ नि पृथ्वी अहिले हरेक देशभित्र जासुसै जासुसको सञ्जाल छ र जासुसहरूले मेनिपुलेट गरेका कुराहरू चाहिँ सोसलाइज हुँदै गएका छन् नि, त्यही पृष्ठभूमिमा उहाँको राजनीति देखिन्छ। उहाँको स्वाधीन नेपाल केन्द्रित राजनीति देखिँदैन, नेपाली जनता केन्द्रित राजनीति देखिँदैन। उहाँले सङ्घीयता स्वीकार्नुभन्दा अगाडि उहाँले पहिले सङ्घीयता खर्च गर्ने, ल एउटा देशमा एउटा सरकार थियो, 8वटा सरकार बनाइदिनु भयो, ल प्रचण्डले बनाएको एकछिनलाई मान्नुहोस्, अरूले होइन, अरू सबै प्रचण्डको पिछु लग्गु भए प्रचण्डले बनाएको। एउटा सरकार घाटा भइरहेको मुलुकमा 8वटा सरकार बनाउनु भयो, त्यो सरकारी घाटा मेकअप गर्ने उहाँसँग योजना चाहिँ के छ, त्यो चाहिँ दिनु पर्दैन।
तर प्रधानमन्त्री ओलीमाथि चौतर्फी रूपमा दबाब सृजित भइरहेछ। उहाँले त कानुनसङ्गत संविधानसङ्गत राजीनामा दिनुपर्थ्यो, एउटा उदाहरण व्यक्त गर्नुपर्थ्यो। उहाँले संविधानलाई पनि नमान्ने, देशलाई पनि नमान्ने।
कसका सुन्न, त्यो असुरकै सुन्न, देशभक्त नेताले संविधान कानुन भनेको देश चलाउनलाई बनाइएका कुरा हुन्। देशभक्त नेताले परिस्थिति अनुसार निर्णय गर्नुपर्ने हुन्छ। जब देशलाई घाटा हुन्छ, देशलाई गलत बाटोमा लगिन्छ भने त्यसलाई परिवर्तन गर्नुको लागि कसै न कसैले योगदान गर्नै पर्छ, हैन। अहिलेको दिनमा केपी ओलीले गरेका कुराहरूले देशलाई घाटा छैन। प्रचण्ड, माधव कुमार नेपाल लगायतको त्यहाँभित्रको एउटा खेमालाई घाटा भयो होला, देशलाई घाटा छैन। केपी ओलीका अहिलेका कदमहरूले देशलाई घाटा गर्दैन। अब त्यो पार्टीले केपी ओलीलाई सफल बनाउनलाई कति साथ दियो त्यो चाहिँ समीक्षा गर्नु पर्दैन। केपी ओली पनि त व्यक्ति हो नि, आफ्नै पार्टी चाहिँ शत्रु भएर आउँछ भने यो पार्टीका नेता हुन्जेलसम्म मेरो देश नबन्ने भयो, मैले नयाँ जनमत लिन पर्ने रहेछ भनेर निर्वाचन घोषणा गरे हो। हिजो राजाको पाला पनि भए त्यही हो, हिजो मरिचमानको पालामा भए पनि त्यही हो। देशभक्त शासक प्रधानमन्त्री भएपछि देशी विदेशी शक्ति केन्द्र लाग्छन्, चाहे त्यो काङ्ग्रेस पनि ठुलो पार्टी भएपछि फुटेकै हामीले देखाओ, कम्युनिस्ट पनि पटक पटक फुटेको हामीले देखाओ, अहिले पनि फुट्यो। यो फुट्छ भनेर धेरै मान्छेले पहिलेदेखि भनिरहेको थिए। भनेको नेपालको हितमा काम गर्ने शक्तिशाली शासक विदेशीले रुचाउँदैनन्, नेपाली जनताले बुझ्दैनन्। समस्या कुरो यति हो।
ओली भनेको चाहिँ भस्मासुर हो, भस्मासुर भएर निस्के। ओली यस्ता व्यक्ति हुन्, उनमा नैतिकता, घिन, लाज केही पनि छैन। यो चाहिँ माधव कुमार नेपालले भनेको।
अब हामीले हेर्दा चाहिँ आफ्नै पार्टीको अधिवेशनबाट जितेको अध्यक्षको विरुद्ध यस्तो विधि नाङ्गो नाच गर्नेहरूमा लाज घिन शरम केही पनि रहन्छ भन्ने देखिया छ हामीले हेर्दा। किनभने माधव कुमार नेपाल केपी ओलीसँग हार्या हो, अर्को अधिवेशन नहुन्जेलसम्म माधव कुमार नेपालले बोल्नु नि लाज पचाओ, लाज पचाएर बोले हो क्या। किनभने हारिसकेपछि त अर्को अधिवेशन नहुन्जेलसम्म साथ दिनुपर्छ नि त। हिजो केपी ओलीले 20 वर्षसम्म साथ दिनुहुने माधव कुमार नेपाललाई, अहिले आएर चाहिँ खैरै खन्न पर्ने 5 वर्षमा के थियो त त्यस्तो? पार्टी त केपी ओलीकै नेतृत्वमा यति ठुलो पार्टी त कहिले भएको थिएन, माधव कुमार नेपालको पालामा यति ठुलो पार्टी भएको थियो त। त्यो बेला पनि त वामदेव फुटेर गए होइन, माधव कुमार नेपालले चलाएको बेलामा पनि त वामदेव फुटेर गए होइन। उहाँले चाहिँ कुन त्यस्तो ठुलो पुरुषार्थ गर्नुभएको भनेको नेपालमा लाज पचेकै नेताहरूको बिचको यो शक्ति सङ्घर्ष हो। यसलाई हामीले बढी समय दिनु भनेको त्यो बेकार समय बर्बाद मात्र हो। किनभने यी नेताबाट कुनै देशको हितमा काम हुँदैन भन्ने कुरो पटक पटक पहिले देखिया छ। एउटा एउटा व्यक्तिको बारेमा समीक्षा गर्न सकिन्छ, तर त्यस्तो समीक्षा गरेर केही अर्थ छैन। मुख्य कुरो के हो भने केपी ओलीको विरुद्धमा हुनु भनेको केपी ओलीले राम्रो काम गरेका रहेछन् भन्ने बुझ्नुपर्छ। शासकहरू जो जो देशभक्त शासक छन् नि त्यसका विरुद्ध एक किसिमले मान्नु न कि त्यो पार्टी चल्दै चल्दैन, कमजोर हुन्छ देशभक्तहरूको, कि यसै गरी षड्यन्त्र हुन्छ। हिजो मरिचमानको पालामा कति ठुलो, मरिचमान के राष्ट्रघाती मान्छे हो, खराब मान्छे हो, मरेपछि राष्ट्रिय सम्मान पनि नदिए होइन नि यिनै पापीहरूले। हिजो ज्ञानेन्द्रको पालामा, राजा ज्ञानेन्द्रले चलाएको पालामा के गरे त? यसै गरी 2-3 वर्षलाई समय मागेको बेलामा के गरे यिनीहरूले? त्यो देखिया छैन। आज केपी ओलीले गरेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन देशको पक्षमा लिएका स्ट्यान्ड छन् त्यसमा गर्वका साथ दिएर 2 वर्ष बाँकी थियो, 2 वर्षपछि नयाँ चुनाव भइहाल्थ्यो, चुनावले जे गर्थ्यो गर्थ्यो। त्यो पछि पनि मैले सत्ता छोड्दिनँ भने अब केपी ओली गलतै हुन्थे कार्यकाल सकिएपछि। अनि बिचमा फेरि 5 वर्ष पुरै अब केपी ओलीको भनेर प्रचण्ड आफैले भने, अब मैले त भिडियो हेरेको छु त्यो कान्तिपुरको एउटा कार्यक्रममा 5 वर्षलाई हाम्रो सहमति भइसक्यो। अब हिजो यही अचम्म छ नि, फुट्नुभन्दा अगाडि चाहिँ केपी ओली पनि विचित्रको मान्छे, म पनि विचित्रको मान्छे, हामी दुईजना विचित्रका मान्छे मिलेर विचित्रको पार्टी बनायौँ, अब देशै गजब पार्यौँ भन्ने। अब अहिले आएर फुटिया भोलिपल्ट चाहिँ अब सबैभन्दा खराब यदि कोही थियो भने केपी ओली नै भन्ने। यो कम्युनिस्टको चरित्र हो, यो वर्गीय चरित्र हो, यो घिनलाग्दो चरित्र हो। यो चरित्रले यो देशलाई फाइदा दिँदैन भनेर हामीले उहिलेदेखि भनिरहेको थियौँ, आज प्रमाणित भइरहेछ। अब बुझ्नुपर्ने नेपाली जनताले हो। नेपाली जनता कति उ छन् भने चित्रबहादुर केसी राष्ट्रघाती हो, खराब मान्छे हो, तर उनको पार्टी किन ठुलो हुँदैन? नारायणमान बिजुक्छे खराब मान्छे हो, राष्ट्रघाती हो, तर उनको पार्टी किन ठुलो हुँदैन? कमल थापै भन्नुहोस् कि कमल थापाहरू जस्तो पञ्चहरू, अझ कमल थापा मात्र अघिल्ला पञ्चहरूले दुई चारवटा खोला र दुई चारवटा नेपालको सुरक्षा मामलामा मात्र विदेशीसँग सम्झौता गरे भए आज काङ्ग्रेस र कम्युनिस्टको पार्टी बन्थ्यो। यिनीहरूले देशको पक्षमा स्ट्यान्ड लिएकै कारणले यिनीहरू बदनाम छन्, साना छन्, सानो सानो झुन्डामा सीमित छन्। तर जो जो ठुल्ठुला भएर आए नि तिनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले बनाइदिया हो, यिनीहरूको क्षमताले बने होइन। र नेपाली जनतालाई भ्रममा पारिदिएर त्यो विश्वास जित्या हो। नेपाली जनता आफै सचेत हुनुपर्छ। यिनका 46 47 सालदेखिका हरेक निर्णयहरू हेर्नुपर्छ, गतिविधिहरू हेर्नुपर्छ, अनि मात्र अब भोट हाल्नुपर्छ।
नेपालको राजनीति आज कहाँनिर आएर उभियो? माधव प्रचण्ड समूहले अब ओलीको दिनगन्ती गर्न सुरु गरेका छन्, मिडियाहरूमा पनि त्यो खालको समाचार आइरहेको छ। अब प्रधानमन्त्री ओलीको आयु कति दिनसम्म, कसरी अगाडि बढ्छ भन्ने विषय छ नि। अब ओलीले चाहिँ के गर्लान् भन्ने विषय छ क्या। माधव प्रचण्डले त आफआफ्नो दाबी गरिरहेका छन्।
अनि तपाईँहरू सुन्नु, अब यो चाहिँ अब मलाई त त्यस्तो ठुलो केही पनि लाग्दैन, किनभने हिजो गिरिजा प्रसाद कोइरालाको पालामा नचाहिने पार्टीभित्रकै अन्तर्द्वन्द्व मिलाउन नसकेर मध्यावधि घोषणा गरे हो आफ्नो सरकार गिर्ने भइसकेपछि। त्यहाँदेखि नेपालको प्रजातन्त्र खतरामा हो र अहिले पनि खतरामै छ। प्रजातान्त्रिक संस्कारमा चाहिँ राजनीतिक दलहरू होइनन् भन्ने पहिलो परिचय त्यहाँ पाएका थिए नेपाली जनताले। काङ्ग्रेसको पालामा भएको कुरा हो त्यो। पछि अब मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा पनि त दिनगन्ती भएकै हो, बाबुराम हुँदा नि भएकै हो, माधव कुमारै प्रधानमन्त्री भयो होला होइन प्रचण्डको त्यत्रो ठुलो आन्दोलन। हिजो सबै बिर्सेर आज समीक्षा गर्नुको के अर्थ छ? अब केपी ओली गएको आउने हो शेरबहादुर, शेरबहादुर नभएको आउने प्रचण्ड, प्रचण्ड नभएको आउने माधव कुमार, माधव कुमार नभएको आउने केपी ओली। यो बाहेक अर्को अहिले तत्काल कोही प्रधानमन्त्री आउने अवस्था छ र नेपालमा? ल परिवर्तनै गर्दा पनि। अनि यी कुनै पनि व्यक्ति हिजो प्रधानमन्त्री नभएका मान्छे हुन् र कुनै आशा लाग्दा मान्छे हुन् र? अनि यिनीहरूले एक्लै अर्काको विरोध गरेर सत्ता परिवर्तन गर्दैमा तपाईँ हाम्रो जीवन नेपाली जनतालाई के फरक पर्छ? यो त काम नगर्ने खेलो मात्र हो। अहिले के गरी देशको ऋण तिर्ने यिनीहरूलाई मतलब छैन, के गरी देशको सिमाना सुरक्षित गर्ने यिनीहरूलाई मतलब छैन, कोरोनाले कति मान्छे पीडित भए यिनीहरूलाई के गर्नु पर्थ्यो यिनीहरूलाई त्यो मतलब छैन, देशको विकास गरेर विश्व सामु कसरी अब संसारले अन्तरिक्ष कब्जा गरिसक्यो हामी कहाँ पुग्ने त्यो यिनीलाई मतलब छैन, नेपालको छोराछोरीलाई विदेशीले नोकर बनाइरहेछन् तिनीहरूलाई कसरी नेपालमा ल्याएर रोजीरोटी दिने त्यो यिनीहरूलाई मतलब छैन। हजारौँ मान्छेहरू हजारौँ तरिकाले विदेशमा बिचल्नी छ अहिले।
हामी ओलीको विरुद्धमा उभिनु भने ओलीले संविधानमाथि कु गरे, यो व्यवस्थामाथि घात गरे, त्यसको पक्ष विपक्षमा उभिएको हुनाले ओलीलाई हामीले परास्त गर्न खोजेको, हटाउन खोजेको भन्ने उहाँहरूको भनाइ आरोप छ।
एउटा कुरो नि, कानुनी रूपमा जेसुकै गरून् उनीहरूले जान्ने कुरा हो, उनीहरूले बुझ्ने कुरा हो। कानुनको व्याख्याहरूले व्याख्या गरे पनि देखिया छ हेर्नु, किनभने राजनीतिक वकिल पनि पार्टी पक्ष बोल्छन्, नेपालको मिडिया पनि पक्ष लिएरै बोल्छ। तर समग्र स्वतन्त्र नागरिकले, नेपाली नागरिकले हेर्ने चाहिँ के हो भने जुन अध्यक्ष भएर, जुन पार्टीको नेता अध्यक्ष भएर एउटा ठुलो पार्टी बन्यो, झन्डै झन्डै दुई तिहाई पुग्यो, त्यो पार्टीको अध्यक्षलाई के लाग्यो भने हाम्रो पार्टीका नेता ठिक रहन्छन्, यिनीहरूले मलाई काम गर्न दिएनन्, यिनीहरू राजनीतिक संस्कार अनुसार अगाडि हिँडेनन्, अब अर्को चुनाव गरेर चाहिँ नयाँ माइनेट लिएर चाहिँ एउटा जनताले जसलाई मन पराउँछन् तिनीहरूलाई देश चलाउन दियो भने चाहिँ न्याय हुन्छ, यिनै शासकलाई दियो भने चाहिँ फेरि राष्ट्रघात हुन्छ, फेरि शक्तिकै चलखेल हुन्छ, यिनीहरूले सीमित वर्गले मात्र राज्य सत्तालाई चाहिँ दोहन गरिरहन्छन्, यिनले जनताको काम गर्दैनन् भन्ने कुरो त्यो सबैभन्दा ठुलो पार्टीको अध्यक्षलाई महसुस भयो। त्यही महसुस भएको कारणले उहाँले के सोच्नुभयो भने अब अरू विकल्प खोजेर यो कुनै साथीलाई जिम्मा लाएर केही हुँदैन, देशले सोचे जस्तो अभिष्ट पुरा नहुने, सबै उस्तै छन्, मभन्दा कमजोर छन्, मभन्दा खराब छन्, अब मभन्दा खराबलाई मैले जिम्मा दिनुभन्दा कि मै ठिक छु भनेर अनुमोदित भएर जनताबाट अनुमोदन गरेर आउँछु, म ठिक रहन्छु भने पनि जनताले जसलाई छान्छन् त्यसलाई दिँदा मलाई दोष लाग्दैन, त्यही भएर म निर्वाचनमा जान्छु भन्नु आम पब्लिकको हिसाबले हेर्दा के गलत हो?
सबै उस्तै छन्। तर त्यसो हुँदाखेरि अब हजुर
एकछिन एकछिन होइन एकछिन, आम पब्लिकको हिसाबले हेर्दा यसमा केपी ओलीको के गल्ती भयो त? चुनाव गरेर हामीले मान्छे छान्न पाउनु पर्यो, अझ हामी त प्रत्यक्ष प्रधानमन्त्री छान्न पाउनु पर्यो भनिरहेको छौँ, यो संसदले बनाएको प्रधानमन्त्री यस्तै हुन्छ, त्यही भएर यो संविधान सभा खारेज, यो संसद ठिक छैन भने क्या, यो संसदीय व्यवस्था शासकीय स्वरूपै ठिक छैन भन्नुको कारण के हो भने अब हेर्नुहोस् के हुने भयो, दुईवटा पार्टी दुईवटा, सय सय सांसद हुन्छन् एउटा पार्टीका, अनि कुन झुन्ड कतिखेर कता किनबेच हुन्छ र कता मिलेर कुन चाहिँ सरकार गिराइदिन्छ। अनि स्थायी सरकार नभएपछि तपाईँले बनाएको योजना लागू हुन्छ? यो वर्ष एउटा बजेट बनाउँछ, अर्को वर्ष अर्को बजेट बनाउँछ, एकै वर्ष सबै काम गर्न सकिँदैन। 5 वर्ष भयो भने 5 वर्षको बजेटमा म यहाँबाट सुरु गरेर यहाँ चाहिँ सक्छु भनेर एउटा अवधारणा बनाएको हुन्छ देश विकासको। अब ठ्याक्क मान्छे नै चेन्ज गरिदिएपछि नयाँ मान्छे आउँछ, उसले पुरानो गरेका कुराहरू परिवर्तन गरिदिन्छ, पुरानो मान्छे हटाइदिन्छ, एउटा जानिसकेका हुन्छ नि त काम गरेर, ती मान्छेहरू चेन्ज गरिदिन्छ। अनि यो देश कहिले उँभो लाग्छ?
होला प्रधानमन्त्री ओलीले त्यो खालको महसुस गरेर संसद विघटन गरे, ताजा जनादेशमा जाउँ भने। तर अब उहाँको अहिलेको अवस्था हेर्ने हो भने दिनगन्ती सुरु भएको छ, कति लामो समय जाने उनीहरूले भनिरहेका छन्।
यस्तो
हिजो यसरी त्यो कदम जाँदाखेरि ज्ञानेन्द्र शाहको के हालत भयो, अब ओलीको पनि त्यही हालत छ, त्यही अवस्थामा उभिएका छन्। घोक्रे ठ्याक नै लगाउँछु भनेका छन् क्या उनीहरूले।
यस्तो क्या, ल सुन्न, दुई वर्षलाई ल सबै मिलेर एकछिनलाई मान्नुहोस् ल, ज्ञानेन्द्रलाई त, राजा ज्ञानेन्द्रलाई त अपमान गरेको मुलुक भोलि केपी ओलीलाई नै गर्लान् रे।
कसले कसलाई घोक्रे ठ्याक लगाउँछ अबको परिस्थिति?
त्यो गरेर प्रचण्ड र माधव कुमारको भविष्य सुरक्षित छ? केपी ओली पक्षधरले उनीहरूलाई चुनावमा त हराइदिन्छ नि, काङ्ग्रेसले जित्छ नि सबै। त्यतिखेर कम्युनिस्ट आन्दोलन कहाँ जान्छ? के फरक पर्छ केपी ओलीलाई भने? देशको प्रधानमन्त्री भइसके, सबैभन्दा ठुलो शक्तिशाली पार्टीको अध्यक्ष भइसक्यो, अब केपी ओलीले पाउने केही छ बाँकी? सक्यो नि त उसले पाउने, सबै कुरो पाइसके। यो देशको पाउनुपर्ने सम्पूर्ण कुरा केपी ओलीले पाइसके। अब उनको उमेर पनि गइसक्यो, बिरामी पनि हुनुहुन्छ, उनको लगभग उनलाई घाटा लाग्ने केही पनि छैन। सत्ताबाट हटाइदिन्छन्, चुप लाएर बसे पनि उनको इतिहास बनिसक्यो। नेपाली जनताले नक्सा परिवर्तन गर्ने, यसो गर्ने, उसो गर्ने, यो बेलाको अध्यक्ष भनेर केपी ओलीको बारेमा बुझ्नै पर्छ, पढ्नै पर्छ, भोलि किताबमै लेख्नुपर्छ कतिखेर नक्सा के के भएको थियो भनेर, इतिहासमै उनको नाम आइसक्यो। केपी ओलीले हार्दाखेरि केपी ओलीलाई के फरक पर्छ? तर केपी ओलीले हार्दाखेरि टोटल कम्युनिस्ट आन्दोलनलाई अहिले चाहिँ असर पर्छ। माधव कुमार र प्रचण्ड वा अर्को कुनै नेताको केपी ओलीभन्दा ठुलो सोसल छवि आज बनेको छैन। त्यही भएर उहाँले जे जे गरे पनि त्यसले केही फरक पर्दैन। तर अब हुनुपर्छ चाहिँ के भन्दा केपी ओलीले गरेको काम र जस्तो पार्टीभित्रको अन्तरसङ्घर्षको कारणले आज केपी ओली खतरामा पर्दैछन् र देशको एउटा शासकलाई चाहिँ फेरि संसदले चाहिँ ब्ल्याकमेल गर्दैछ भन्ने देखियो नि त। फेरि संसदीय रूपमा कानुनलाई धारा टेकेर केपी ओलीलाई ब्ल्याकमेल गर्दैछन् होइन। अनि नेपाली जनता चाहिँ केपी ओलीको पक्षमा उत्रिनु पर्यो। माधव र प्रचण्डको पक्षमा जति उत्रिन्छन् त्योभन्दा धेरै गुणा जनता चाहिँ केपी ओलीको पक्षमा उत्रिनु पर्यो, यदि साँच्चै राष्ट्रियता चाहियो हो, देशभक्ति चाहियो हो भने। उत्कृष्ट शासक भनेर होइन, भएमध्येको ठिक शासक भनेर, भएमध्येको यहाँ अहिले भएमध्येको ठिक शासक केपीकै नै हो। र एउटा सुन, अर्को फेरि अर्को देशको जस्तो सरकारको स्थायित्वको लागि अब आउने चुनाव 2 वर्षपछि होस् जहिले होस्, चुनाव नहुन्जेलसम्मको लागि यो सरकार नै निरन्तर होस् भन्नको लागि नेपाली जनता उर्लिनु पर्यो।
अब जित र हारको कुरा छ नि हजुर।
अर्को एउटा उपाय के छ भने नेपाली काङ्ग्रेसले बुद्धि पुर्याउनु पर्यो यो बेलामा। नेपाली काङ्ग्रेसले पनि यो देशमा धेरै गल्तीहरू गरेका छ। नेपाली काङ्ग्रेसकै गल्तीको कारण कम्युनिस्टहरूको यो हालत हो, कम्युनिस्टहरूको यो हाइट हो, सबै नेपाली काङ्ग्रेसले दिएको अवसर हो यो। नेपाली काङ्ग्रेसले अहिले के बुद्धि पुर्याउन सक्छ भने केपी ओलीको सरकार टिकाइरहनलाई जति सिट पुग्दैन नि, प्रचण्डले फुटाएर जति सांसद हटाउँछन् नि त्यति समर्थन जुटाइदिएर यो सरकारलाई अर्को चुनावसँग कन्टिन्यू गरिदिन सक्छ। त्यो गर्यो भने नेपाली काङ्ग्रेसको पनि राजनीतिक बुद्धिमत्ता देखिन्छ। तर अब आफै दोहोरा सोरा लाएर फेरि आफै प्रधानमन्त्री हिँड्न कुद्यो भने काङ्ग्रेस कम्युनिस्ट बराबर, नेपाली जनता सधैँ भ्रममा।
अब त्यो त अब कङ्ग्रेस र जसपाको रणनीति हेर्दाखेरि उनीहरू पर्ख र हेरको रणनीतिमा छ। अब कम्युनिस्ट पार्टीको आधिकारिकता कसले पाउँछ, त्यसपछि राजनीति कसरी अघि बढ्छ र त्यो ढङ्गले आफू चाहिँ सत्ता समीकरणको खेलमा लाग्ने।
त्यहाँ नैतिकता छ त? त्यहाँ सिधै उनीहरूले के भन्नु पर्थ्यो आज प्रष्टसँग के, हामीलाई जनताले बहुमत दिएनन्, त्यही भएर हामीलाई यो तिमीहरूको आन्तरिक कलहमा छिरेर पक्ष लिनु छैन, जति सक्दो छिटो चुनाव गराओ, हामी चुनावमा जान्छौँ भने भइगयो नि, हामी फेरि जनताबाट अनुमानित भएर आफै शक्तिशाली भएर आफै सरकार चलाउँछौँ भने भइगयो नि। अब प्रचण्ड र केपीको लडाइँमा फाइदा कहिले झर्ला र अनि खाउँला भनेर फाइदा कतिखेर मेरो हातमा लाग्छ भनेर बस्नु चाहिँ नैतिकता हो? सिधै काङ्ग्रेसले भने हुँदैन, हामीलाई जनमत राम्रो प्राप्त नभए हुनाले हामी अर्को चुनावसँग सरकारमा जाँदैनौँ भने हुँदैन। कोही सरकारमा नगइदिए सरकार कसरी गठन हुन्छ एकछिनलाई भन्नु,
अब परिस्थिति यस्तो बनिसकेका छ, माधवले पनि भनिसकेका छन्, प्रचण्डले पनि भनिसकेका छन्, ओलीसँग अब मिलेर जाने सम्भावना छैन, दुईटा गुट फुटेरै जाने सम्भावना छ।
के मतलब? अनि के मतलब?
त्यस्तो परिस्थितिमा संवैधानिक रूपमा, कानुनी रूपमा र एउटा सङ्गठनको हिसाबले ओली समूह समाप्त हुने सम्भावना देखिन्छ कि माधव प्रचण्ड समूह समाप्त हुने सम्भावना?
होइन, अबको चुनावमा त कम्युनिस्टै समाप्त हुने सम्भावना देखिन्छ।
चुनाव भन्दा पनि अब चुनावको बाटो तत्कालै टर्यो।
चुनावभन्दा अगाडि यस्तो क्या, चुनावभन्दा अगाडि अब काङ्ग्रेसले के गर्छ भन्ने कुरा हात रहन्छ क्या। आखिर प्रचण्ड र माधव कुमार नेपालको मात्र सरकार बनाउन सिट पुग्ने पनि होइन, केपी ओलीको पनि मात्र पनि नपुग्ला। अब काङ्ग्रेसले कसलाई साथ दिन्छ त्यसकै सिट पुग्ने हो सरकार बनाउनलाई। त्यही भएर अब काङ्ग्रेसले के गर्छ भन्ने कुरो सबैको अहिले आँखा त्यता गएको छ। अघि मैले भनिहालेँ, काङ्ग्रेसले यही सरकारलाई कन्टिन्यू गराइदिन नि सक्छ, वा यही हो मौका भनेर केपी ओलीकै समर्थन लिएर फेरि शेरबहादुर प्रधानमन्त्री हुन नि सक्छन्, माधव कुमार र प्रचण्डलाई जिल्ल्याइदिन नि सक्छन् क्या, जिल्ल्याइदिन सक्दैन। केपी ओलीलाई शेरबहादुर मिल्याइदिन के हुन्छ नि फेरि? ल केपी ओलीले चाहिँ म तिमीलाई किन दिनु त, मलाई तिमीले हटाउँछौ भने म तिमीलाई दिन्न शेरबहादुरलाई दिन्छु भनेर शेरबहादुरलाई समर्थन गरिदियो भने के हुन्छ नि? राजनीति हो नि यो त, राजनीतिमा जे पनि हुन्छ नि। त्यही भएर उनीहरूले जे भने त्यही हुन्छ भन्ने कुरामा ढुक्क नहुनुहोस्, जे पनि हुनसक्छ। तर यदि त्यस्तो भयो भने केपी ओलीको सरकार कन्टिन्यू नगरिकन काङ्ग्रेसले चाहिँ सरकार बनाउने हो भने पनि त्यो फेरि नैतिकताको आधारमा ठिक होइन। अब यदि माधव कुमार र के अरे उसलाई चाहिँ प्रचण्डलाई साथ दिएर काङ्ग्रेसले फेरि नयाँ सरकार बनाउन साथ दिन्छ भने पनि नैतिकता आधारले त्यो पनि ठिक होइन। जसरी अहिले केपी ओलीले चाहिँ नैतिकता आधारमा दिनुपर्ने भन्छ नि, नैतिकता केपी ओलीलाई मात्र चाहिन्छ, उनीहरूलाई नैतिकता चाहिँदैन। त्यही भएर सबैभन्दा राम्रो मोडल त के हो भने जति सिट पुग्दैन अरू पार्टीले सहयोग गरेर केपी ओलीको सरकार 2 वर्षलाई कन्टिन्यू गरिदिने गजब हुन्छ नि। नौलो प्रयोग पनि भयो, नेपाली जनतालाई यो अस्थिरताबाट मुक्ति पनि भयो, केपी ओलीका योजनाहरूमा काङ्ग्रेसले पनि सेयर लिए भयो, संवैधानिक नियुक्तिहरूमा काङ्ग्रेसले त भाग ल्याएको छ त केपी ओलीसँग मिलेर।
तर त्यो बाटो जाने सम्भावना देखिँदैन। उनीहरूले प्रमुख शत्रु बाधकको रूपमै केपी ओलीलाई ठानेका छन्। जसरी हुन्छ ओलीलाई चाहिँ राजनीतिबाट फाल्नु पर्यो भन्ने उनीहरूको ध्येय देखिन्छ।
त्यसो हो भने केपी ओलीको पार्टी सबैभन्दा ठुलो हुन्छ पछि, चुनावपछि 2 वर्षलाई केपी ओलीलाई माइनस गर्लान्। त्यो पछि जुन अहिले काङ्ग्रेसले पाउने जस छ नि त्यो केपी ओलीमा जान्छ र केपी ओलीलाई काङ्ग्रेस, प्रचण्ड, माधव कुमार, यी तराईका पार्टी के के हो नाम छ होइन, यी सबै पार्टीहरू मिलेर चाहिँ केपी ओलीलाई बदनाम गरेका हुन्, अप्ठ्यारो पारेका हुन्, काम गर्न नदिएका हुन् भन्ने म्यासेज नेपाली जनतामा जान्छ र अर्कोचोटि केपी ओलीले नेतृत्व गरेको पार्टी एक नम्बरको हुन्छ, सबभन्दा ठुलो हुन्छ, बहु के अरे 2/3 नल्याए पनि ठुलो पार्टी उसको हुन्छ, कसलाई घाट लाग्छ? जसरी पनि केपी ओलीले जित्छन्, किनभने पब्लिक फिगर भइसकेका छन्, पब्लिकको मन मस्तिष्कमा भिज्ने गरी कुरो गरेका छन्, उनका कुरा प्रष्ट छन्, छलछाम छैन, अब मन पराउँछ त हालिदिन्छन्, के गर्नु छ, हामीले रिस गरेर हुँदैन।
भौगोलिक कारणले गर्दाखेरि नेपालमा अब अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल हुने नै भयो, रहँदै आएको छ। अहिलेको परिस्थिति हेर्दाखेरि माधव प्रचण्ड समूहलाई इन्डियाको बढी सपोर्ट देखिन्छ, त्यस्तो हो भित्री?
भौगोलिक कारणले होइन, नेपाली राजनीतिक चरित्रको कारणले। यो काङ्ग्रेस र कम्युनिस्टको अन्तर्राष्ट्रिय जालो छ नि, तपाईँ कसले चलाउला, कहिले चल्ला, के गरी चल्ला, कसको पालामा चल्ला, साँच्चै स्वाधीनताको आन्दोलन गर्ने हो, देशभक्तिको आन्दोलन गर्ने हो भने काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल अभियान चल्नुपर्छ नेपालमा। त्यो चलेन भने काङ्ग्रेस कम्युनिस्टभित्र अमेरिका पनि छ, रसिया पनि छ, चाइना पनि छ, इन्डिया पनि छ, सबै छ। यिनीहरूको अन्तर्राष्ट्रिय जालो छ। यिनीहरूका सहयोगी भनेको नेपाली जनता होइनन्। यो दुनियाँलाई देखाउनलाई नेपाली जनता भोट सोट हाल्ने, के के गर्ने, नाटक गर्ने, यो अलिअलि जनताका हौँ भनेर देखाउने एउटा पाटो छ। र त्यो विदेशी शक्ति केन्द्रलाई मसँग नि यति मान्छे छन् भनेर देखाउनलाई यिनीहरूले अलिअलि आमसभा गरेका हुन्। त्यो आमसभामा आएका नेपाली जनताको सुख दुःखका साथी राजनीतिक दल कहिले हुन सकेका छैनन्। मात्र उदारो कुरा गर्छन् मायाबाट, म यसो गर्छु उसो गर्छु, आफै प्रधानमन्त्री भइसके गरेनन्, कहिले गर्छन् हौ यिनीहरूले फेरि। तैपनि हामी भेडाहरू चाहिँ काठमाडौँ घुम्न आउने नाममा गाडी चढेर आएकै छौँ
प्रचण्डको भनाइअनुसार त यदि कङ्ग्रेस अनि माधव प्रचण्ड समूह र जसपा यो तिनटा मिलेर सरकार बन्यो भने इन्डियाको कम्फर्टेबल सरकार बन्छ।
तपाईँले।
यो सवाललाई हेर्दाखेरि इन्डियाले माधव प्रचण्डलाई नै सहयोग गर्ने अवस्था हो कि कस्तो देखिन्छ?
अब यस्तो क्या, यी पार्टी नै इन्डियाले बनाइदिया हुनाले इन्डियाले यिनीहरूलाई कतिखेर बोक्छ, कतिखेर थेचार्छ, कतिखेर उचाल्छ भन्ने कुरो त छोडिदिनुहोस्। अहिले इन्डियालाई सबैभन्दा काउछ भने त नेपालको नक्सा हो होइन, उता एमसिसीको कुरा छ, यता चाइनासँग भएका विभिन्न सन्धि सम्झौताको कुरा छ, यहाँ त अन्तर्राष्ट्रिय राजनीति छ। तर अन्तर्राष्ट्रिय राजनीति नेपालमा छिरेको को मार्फत? नेपाली जनता मार्फत, राजा मार्फत, उनीहरू मार्फत हो नि।
त्यो त उनीहरू मार्फत नै हो।
त्यही भएर उनीहरू मार्फत शक्ति सङ्घर्षमा लडिरहँदाखेरि घाटा कसलाई लाग्छ? नेपाली जनतालाई, नेपाली जनतालाई हो नि। यस्तो कुरो जघन्य अपराध हो नि त यो। इन्डियालाई सुइटेबल हुने सरकार प्रचण्डलाई बनाइदिन किन पर्यो? त्यस्तो देशभक्त सुरुङ युद्ध गर्ने हिँडेको देशभक्त क्रान्तिकारी योद्धालाई इन्डियालाई चाहिँ एकदम सुइटेबल हुने खालको सरकार बनाइदिने ठेक्का प्रचण्डले किन लिनु पर्यो? आफ्नै पार्टीको आफू जस्तै अर्को अध्यक्षलाई माइनस गरेर बेइज्जत गरेर इन्डियालाई सुइटेबल किन भइदिनु पर्यो? यति पनि नबुझ्ने नेपाली जनतालाई के भन्ने भने क्या? कहिले लाज लाग्दैन त्यो पछि लागेर हिँड्न? अहिले पनि नाङ्गै मिडियामा आएर भन्दिने, शङ्का गर्नु आरोप लाउनु त एउटा कुरा छ, मिडियामै आएर इन्डियाको सुइटेबल सरकार बनाइदिन्छु भन्ने, अनि किन मिल्नु पर्यो विदेशीसँग? नेपाली खाने, नेपाली लाउने, नेपाली बस्ने, नेपाली गर्ने, नेपालको स्रोत साधन परिचालन गरेर देश धनी बनाउनुहोस् न। विदेशीको दया मायामा भिख मागेर बाँच्नुपर्छ सधैँ। हामीले के जहिले पनि विदेशीको इसारामा उठबस गर्ने शासक खोजेर बस्ने? अनि यो के भौगोलिक हिसाबले भन्नुभयो भने के भूगोल, यो भूगोल बहाना हो हेर्नु,
केपी ओलीसँग इन्डिया निकै चिडिएका रहेछन् होइन? यसो परिस्थिति हेर्दाखेरि नक्सा जारी गरेको कुरादेखि लिएर उनी प्रधानमन्त्री भइसकेपछि नेपालमा भारत विरोधी धेरै बढे।
चिडिँदैन। उसले सुन्न, उसले कब्जा गरेको सुन्न, उसले कस्तो भने अहिलेसम्म भारतलाई एउटा गोर्खालीको स्टाइलले जवाफ दिने शासक भनेकै केपी ओली हो के। गोर्खालीको जुन गौरव छ नि पृथ्वीमा, त्यसको जस्ताको तस्तै दिनुपर्ने जवाफ दिने व्यक्ति भनेकै केपी ओली हो। अनि जुन भारतले अर्काको देशको जग्गा लिएर बाटो बनाएर उद्घाटन गरिसक्यो, त्यो बाटोसहितको जमिनै आफ्नो नक्सामा हालिदिने शासकसँग भारत खुसी हुन्छ? म फेरि पनि भन्छु, केपी ओलीलाई त जुन दिन नक्सा पास गरे त्यही दिनबाट अब सत्ताबाट कसरी हटाउने भनेर ग्रान्ड डिजाइन सुरु भइसक्यो नि, भइसकेको थियो नि त्यतिखेरदेखि सांसदहरूको। अहिले त यो कोरोना नआएको भए यो लफडा उतिखेरै हुन्थ्यो, कोरोनाले गर्दा अलिकति ढिलो भएको।
ओलीलाई एक्लाउन खोज्नु यी सम्पूर्णको कारण चाहिँ विशेष गरी नारायणमान बिजुक्षेको भनाइ मान्ने हो भने उनले एक नम्बरको एजेन्ट हो, दलाल नै हो प्रचण्ड भनेर भनेका छन् नारायणमान बिजुक्षेले। प्रचण्डलाई उकासेर राजनीति गरेर ओलीलाई समाप्त गर्न त्यो खेलमा लागेका रहेछन् माधव प्रचण्डसम्म, त्यसरी हेर्न सकिन्छ।
अब यस्तो, अब यो उहाँले अब त्यत्रो नेताले भनेपछि केही न केही कुरो बुझेर भन्नु होला, त उहाँले बुझेको कुरा हो,
जुत्ता चप्पल नै पुस्ने हो भनेका छन् क्या उनले।
त्यो त उहाँले भनेको कुरा हो। त्यसको त मसँग आधिकारिक कुनै रिपोर्ट आइपुगेको छैन, मैले कहीँ प्रमाण भेट्टा छैन। तर गाँठी कुरो के हो भने काङ्ग्रेस कम्युनिस्टहरू देशभक्त देखिएनन्। यो 30 वर्षको राजनीतिक इतिहास हेर्दा यिनीहरूले देश र धर्मलाई केन्द्रमा राखेर राजनीति गरेको देखिएन। यो कुरो चाहिँ नेपाली जनता क्लियर हुनु पर्यो। अब टोल टोलमा वडा वडामा पार्टीले हुइजारेको मान्छेलाई भोट हाल्ने होइन कि टोलका टोलका वडाका मान्छे बसेर वडा अध्यक्ष कसलाई बनाउने, मेयर त्यो स्थानीय निकायका मान्छेहरू बसेर मेयर कसलाई बनाउने, सांसद कसलाई बनाउने नेपाली जनताले छलफल गर्नु पर्यो। पार्टीले टिकट दिन्छ अनि त्यसैलाई भोट हाल्नलाई त्यो भेडा जस्तो पछि दौडिनु भएन, किनभने काङ्ग्रेस कम्युनिस्टभित्र देशी विदेशी शक्तिहरू छिरे र यिनीहरूको शक्ति सङ्घर्षले गर्दा तपाईँ हाम्रो जीवनकालमा चाहिँ कहिले पनि सुख नपाइने भयो भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो।
समग्रमा अन्त्यमा आजको राजनीतिक जटिलता जुन ठाउँमा उभिएको छ, अब यसको छिनोफानो अन्त्य कसरी हुन्छ, कसको विजय कसको पराजय, यी यावत विषयहरू छन् नि अहिलेको
अहिले यो अर्को चुनाव हुनुभन्दा अगाडिको कि त्यो पछि?
चुनाव हुनुभन्दा अगाडिको परिस्थिति।
चुनाव हुनुभन्दा अगाडि चाहिँ यो एउटै सिक्काका दुईटा पाटा हुन् क्या। जस्तो कम्युनिस्टकै दाजुभाइ हो काङ्ग्रेस, किनभने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र त्यो स्वीकारिसकेपछि एउटै विचार हो नि यिनीहरूको। एउटै विचारबाट कसले पहिले खिर खाने, कसले पहिले चाहिँ बढी खाने भन्ने लडाइँ मात्र हो अहिले। जे खाए पनि सत्ताको स्वाद चाहिँ कसले बढी लिने भन्ने लडाइँ हो। यी कुनै फरक आइडियोलोजीको भएको आइडियोलोजिकल लडाइँ होइन, यो सैद्धान्तिक लडाइँ होइन। सिद्धान्तको लडाइँ नभएर शक्तिको लडाइँ भइसकेपछि अहिले मैले भनेका पात्रहरू जो आए नि नेपाली जनतालाई के फरक पर्छ भने, जो आए नि केही फरक पर्छ? र कुनै नेतामा त्यस्तो भिजनलाई आज तपाईँले त्यो नेताको फोटो बोकेर हिँड्न सक्नुहुन्छ, यो नेताको भिजन मलाई मनपर्छ, यो नेताप्रति मेरो विश्वास छ, यो नेताले चाहिँ मेरो जीवन चाहिँ रूपान्तरण गर्न सक्छ भनेर त्यो फोटो बोकेर त्यो आदर्श भएको व्यक्ति हामीले नेपालमा पाएका छौँ। त्यो आदर्श भएको नायक जुन नेपाली जनताले खोजेका छन् त्यो नायक हामीले पाएका छौँ। अनि जो आयो भने के फरक पर्छ? अब जे भए पनि के फरक पर्छ? केपी ओलीको ठाउँमा अर्को कोही प्रधानमन्त्री हुँदाखेरि तत्काल त्यस्तो रूपान्तरण हुने के छ? यही सङ्घीयता, यही गणतन्त्र, यही यो विदेशीले मन पराएको शासन व्यवस्था, विदेशी शक्ति केन्द्रले चाहेअनुसार खोला किन्न पाउने व्यवस्था, विदेशी शक्ति केन्द्रले भनेअनुसारका प्रोजेक्टहरू नेपालमा लन्च गर्न पाउने व्यवस्था, हामीलाई नोकर बनाउने व्यवस्था, यो बाहेक यो शासकीय स्वरूपले दिन्छ के? यी पात्रहरूले दिन्छन् के? अब हामीले नयाँ नायकको खोजी गर्नुपर्छ देशमा।
तर यही परिस्थिति त केही समय त जाला नि होइन,
त्यो त जान्छ, अर्को नायक नआएसम्म जान्छ।
यिनीहरू खेलिरहन्छन् भिडिरहन्छन्, अर्को नायकको जन्म हुन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, केही कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Himal Online TV।